हेलो सबैजनालाई नमस्ते। यहाँ हेर्नुहोस् न, म चाहिँ अब आज चाहिँ कालिम्पोङ फर्किनु पर्ने नि त है। अन्त एक एक हप्ताको चाहिँ मेरो हस्बेन्ड र मेरो चाहिँ उयो थियो, पालो थियो। कोही बेला उहाँ बस्नुहुन्छ, कोही बेला म। अब गएको ऊ एकदम इमोसनल, बिहानदेखिको नजा भन्दैछ है। अन्त अब के गर्नु, जानै पर्यो है। अब छोराको आइसिएससी छ, अन्त उसलाई गाइड पनि चाहियो। अन्त त्यसले गर्दाखेरि चाहिँ जानु भनेको बिहानदेखिको मेरो पछि पछि गरेको गरेको छ। हेर्नुहोस् न, र जानु कि नजानु, म जानु म कि नजानु? यहाँ हेर्नुहोस् न, यस्तो माया लाग्दो गर्छ कि अब के भन्नु। डोडो म जान्छु ल, नजा भनेको चाहिँ यस्तो गर्छ नि त उसले। के गर्नु अब, माया त यति बेसी लाग्छ नि। तर म भोलि पर्सिको दिन आइहाल्छु। यसकै लागि पनि म हप्तामा 3 खेप 4 खेप ओहोरदोहोर गर्छु है। अन्त माया लाग्छ नि, अब के गर्नु, एकजना छोराको लागि अर्को छोरालाई अब छोड्नु पर्ने हुन्छ है। अन्त के गर्नु, म जानु नजानु? नजानु। उयो हेर्नु न, नजानु भनेको चाहिँ यस्तो गर्छ, यस्तो गर्छ नि त। के गर्नु है, बिहानदेखिको मसँग एकदम टाल्लेको टाल्लेको छ, नजाओस् है भन्दैछ उसले चाहिँ। आप्पा आउँछ नि ल, यस्तो गर्छ है मेरो छोराले चाहिँ। तपाईँहरूले कुकुर त कुकुरै हो, छोरा कहाँ भयो भनेर पनि भन्दै थियो एक दुईजनाले है। अब यस्तो खालको छ, माया हुँदैन, छोरै जतिको त लाग्छ अब होइन। कम्पेयर गरेको त होइन नि, मान्छेले भन्थ्यो कम्पेयर गर्यो भन्छ कि, कम्पेयर चाहिँ होइन होइन। तर ऊ पनि मेरो छोराभन्दा कमी चाहिँ होइन नि त, मेरो सानो छोरा हो नि त ऊ चाहिँ, होइन है। यस्तो गर्छ नि, हेर्नु न यहाँ। अब नानीहरूले क्या दङ्ग्याउँछ नि त है, यसरी नजानु आमा यस्तो त्यस्तो भने त्यस्तै हो। हेर्नु न, नजानु भन्नु पो सक्दैन, आँखाले हेर्नु न नजाओस् जस्तो गर्छ। अन्त डोडो म जानु कि नजानु? हँ जान्छु ल, ल बस ल, जान्छु ल। उयो हेर्नु न अब, ऊ ऊ ऊ यस्तो गर्छ।